ओके गाइज, आज चाहिँ म यता दुम्कीबास डाँडा जोर भन्ने ठाउँमा आएको छु है। अब यहाँबाट म घर फर्किने कार्य पुगेर बिरामीलाई झारेर अब चाहिँ म फर्किँदैछु है त। यो डाँडाजोरको यो के भन्दै थियो यार, माथि यो उकालोमा है, पुरानो डाँडाजोर है, अहिले चाहिँ उकालो डाँडाजोर भन्छ कि के भन्दो रहेछ कि, अघि के भन्दै थियो मैले त बिर्सेँ है। यता पनि उकालो छ है, हो यो बाटो पनि माथि जाँदो रहेछ। त्यसपछि यो बाटो पनि खोलामा कहाँ जाँदो रहेछ होइन। खेतै खेत छ है यतातिर, साइड साइडमा पुरै धान खेती है, हरियाली हरियाली छ है। सर चाहिँ यहाँ चाहिँ घरहरू छ है, यहाँ चाहिँ भनौँ न बाटोको साइड साइडमा अलिअलि घरहरू छ। अनि यतातिर पनि पखेराहरू पनि छ है। अनि यो छेउछेउमा चाहिँ सबै धान खेती छ है। यहाँ चाहिँ पखेरा भइहाल्यो होइन, यतातिर पुरै पखेरा छ।
यस्तो पहाडी जस्तो भयो भने पनि यहाँ चाहिँ धान सान रोपेको रहेछ क्या।
म बस पुगाउने कि बोटली बस पुगाउने।
डाँडा जो है पहाडी धानहरू बढ्दैछन्।
यो बाटो।
यता पनि खेतै खेत छ, माथि पहाडी छ।
बिमारी गाडी
बिरामी अहिले माथि डाँडा जोरमा छोडेर आएको क्या।
एम्बुलेन्स होइन नि, एम्बुलेन्स गाडी
हजुर हो त,
लानु पर्छ।
कस्तो लाग्यो मैले त्यही भएर रोकिदिएको के।
खै बाटो भएको
तपाईँ कसरी चाहिँ यस्तो घाममा हिँडिराख्नु भएको छ भनेर मैले रोकिदिएको, नभयो भने तपाईँहरूलाई हामीले चढाउन मिल्दै मिल्दैन नि,
घरमा भएको। मलाई थाहा छ, मलाई पनि एम्बुलेन्स गाडी
चढाउन मिल्दैन, सिर्फ बिरामी मात्रै हो। तपाईँलाई बाटोमा दुःख भयो एक्लै हिँड्दाखेरि यस्तो चाहिँ नि घाममा भनेर हो मैले रोकेको।
म पनि अनपढ मान्छे नि बाबु, अनपढ मान्छे हो। यसो गाडी हामी पनि गएको देखाएको छु त्यहाँ 14 घन्टामा पुऱ्याउँछु।
चाहिँ यता भित्रबाट निस्किँदैछ डाँडाझरबाट।
शनिबार।
यहाँ चाहिँ अगाडि यहाँ पुल पनि छ, रमाइलो छ यो, हरियाली हरियाली है, साइड साइडमा पुरै हरियाली। यो चाहिँ खोला भइहाल्यो, खोला पनि छ यहाँ, बगिरहेको खोला।
खोला डाँडा खोला।
यो चाहिँ पुरा हरियाली है, यो जङ्गलै जङ्गल है। यो चाहिँ बाटो चाहिँ प्लिल्ल छ, जो राम्रो। हजुर डन्डै जाने हो,
यो डन्डा यो
जङ्गल जङ्गल पहाडी सिन चाहिँ दामी छ है। यस्तो के अरे यो सालै सालको हरियो हरियो रुख है, अनि झाडी झाडी साइडमा है।
बिन्दु गाडी
बाटो चाहिँ एकदम मजाको छ है, पिचै पिच,
हजुर
गाडी
अनि साइड साइडमा जङ्गलले गर्दाखेरि हेर्दा पनि दामी देखिने के है।
त्यहाँको गाडी होइन।
सिन यस्तो बब्बाल छ है यतातिरको है।
एउटा डन्डा भएको चाहिँ बिन्दु गर्नु कसैको नलपुरी हुन्छ गाडी। हजुरको त खालि बिमारी बोकेर हिँड्ने काम पो है।
दुम्कीबासदेखि भित्र पनि एकदम रमाइलो रहेछ, एकान्त एकान्त ठाउँ है, सबभन्दा हरियाली भएको ठाउँ रहेछ। जे होस् एकान्त बाटो राम्रो हरियाली पिचै पिच है।
फोन गर्दा नम्बर र नम्बर सवारी कहिले गरेको मान्छे आएन।
साइड साइड चाहिँ पुरै घरै घर छ है, एकदम सहर है। सबैतिर एकदम ठुल्ठुलो पक्की घर अनि बिचमा चाहिँ रोड, त्यही पनि पिच। दुम्कीबास पनि एकदम ठुलो सहरै रहेछ, यस्तो रमाइलो ठाउँ रहेछ जे होस्। यहाँबाट अगाडि चाहिँ बाटो छैन, यहाँबाट चाहिँ टर्निङ छ है, युटर्न लिनुपर्छ यहाँबाट। अब यहाँबाट युटर्न लिन्छु मैले, अगाडि बाटो छैन। यो चाहिँ साँघुरो साँघुरो बाटो, भित्र जाँदैछु।
म चाहिँ दुम्कीबास
एकदम फिक्स बाटो है, एउटा गाडीभन्दा दुईवटा अट्दैन है। यहाँ चाहिँ बाइक क्रस गर्न मिल्छ जे होस्।
पुगेर अब फर्केर पनि अब हाइवे, मेन हाइवेमा रोडमा आइपुगेँ है, डाँडा जोर भन्ने ठाउँबाट है।
अब यहाँ चाहिँ थोरै अगाडि गएपछि यहाँ पिचै छ है, हाइवे। हाइवे आएपछि त्यसपछि मजाले हाइवे हाइवे गइन्छ है।
यहाँ चाहिँ अलिकति साँघुरो साँघुरो बाटो रहेछ।
यहाँबाट भित्रबाट निस्केर हाइवे रोड है, यो चाहिँ हाइवे रोड हो।
हाम्रो हाइवे है, दुम्कीबास बजारको भनौँ न बजारै हो।
अब हाइवेमा हिँड्न सुरु गरेको। हाइवे भए पनि अझ पुरै कच्ची छ।
यो चाहिँ सबै दुम्कीबासै हो है।
यो चाहिँ अब यहाँ चाहिँ पिच सिच केही छैन है।
बाटो चाहिँ यही हो है हाम्रो दुम्कीबासको, यस्तो छ के रे। विनय पुल है, विनय पुल भन्छन्। यो हाम्रो विनय पुल है। उता देखिने पहाड चाहिँ बोकु तमासुरतिर है।
लगभग यो चाहिँ जङ्गलको हाइवे है। यो चाहिँ दुम्कीबास र अर्मखोला बिचको यो चाहिँ पिचै पिच छ जे होस्, अलिकति भए नि जङ्गलको बिचमा भए नि यहाँ पिचै छ, तर फुटेको छैन है, डिस्टर्ब छ।
यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ है। के के पाउँदो रहेछ त यहाँ यार? यसो केही खाइदिने हो कि?